नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफ्ना मानिसको खोजीमा घर घर दर दर गर्ने गर्छौँ र म विशेष गरी रेवती मोहन तिमसिना गोर्खेहरूको प्रतिभाको खोजीमा, आफन्तको खोजीमा हिन्डुल गर्ने गर्छु। र अहिले एउटा सुन्दर माहौल छ, एउटा खुसीको माहौल छ। परीक्षाहरू हाम्रो असम मुलुकमा म्याट्रिक जुन एसएसएलसी परीक्षाको रिजल्ट पनि आयो र हाम्रा गोर्खे भाइ बहिनीहरूले राम्रो रिजल्ट, राम्रो फलाफल हासिल गर्न सक्षम पनि भएछौँ र हामी गौरवान्वित पनि छौँ। र त्यसैको सिलसिलामा दिग्दर्शन असमको भएर म रेवती मोहन तिमसिना घुमफिर गर्दैछु। आज म असमको एउटा सांस्कृतिक जिल्ला उदालगुडीको छेउको भैरवकुण्ड जुन एउटा रमणीय जग्गा छ, एउटा हेर्नुपर्ने दर्शनीय स्थान छ भैरवकुण्ड, त्यसैको छेउको 1 नम्बर बान्दरगुडी भन्ने गाउँमा म छु। 1 नम्बर बान्दरगुडी गाउँको एकजना भाइले यसपालि राम्ररी म्याट्रिक एसएसएलसी पास गरेका छन्, 5वटामा लेटर छ। र म उनै भाइसँग केही कुरा मनको कुरा जान्नको लागि म यहाँ आएको छु। मेरो छेउमा मानस अधिकारीलाई दिग्दर्शन असममा स्वागत।
नमस्कार, मेरो नाम मानस अधिकारी हो। मेरो पिताको नाम विनोद अधिकारी हो र मेरो माताको नाम तारा अधिकारी हो।
धन्यवाद मानस भाइ। र यो जुन एचिभमेन्ट हो नि त, जुन म्याट्रिकमा 5वटा, सम्भवतः आफ्नो वंशको त सर्वश्रेष्ठ छात्रको रूपमा पढिगई त हुनुभयो हजुर, र यस अञ्चलमा पनि एउटा सुनाम आयो, कस्तो लागेको छ मन?
मलाई बहुत नै राम्रो लागेको छ। मैले 5वटा विषयमा लेटरसहित 87% हासिल गर्न सक्षम भएको छु। मलाई बहुत नै खुसी लागेको छ।
खुसी लागेको। अच्छा, ठिकै छ। अब जसले जति जे गर्दछ, जस्तो खालको आफ्नो पढाइ छ, कष्ट छ, त्यसको फल त निश्चय रूपले। अच्छा, अब हामी हेरौँ, निश्चय नै अब 5वटा विषयमा लेटर सहित डिस्टिङसन पाउने छात्र लरतरो पनि होइनन्। र कसरी पढिन्थ्यो, कसरी समय निकालिन्थ्यो, घरका पितामाता शिक्षकको यसमा कन्ट्रिब्युसन कसो थियो?
मेरो यो हासिल गर्नको लागि मेरो पेरेन्ट्सको, टिचरको, सबैको बलिष्ठ अवदान छ। त्यसमा आशीर्वाद पनि छ।
आशीर्वाद पनि छ।
त्यो हासिल गर्न मैले 4 बजी उठेर र बेलुका 10:30 11 बजीसम्म पढेर यो हासिल गरेको हो।
एकदम राम्रो। बिहान त उठ्नै पर्यो, बिहान उठ्दा जथेष्ट समय हामीहरूको हातमा आउँछ र जाँगर पनि आउँछ। पढ्नेहरू पढ्ने समय त बिहान नै हो, वा राति पनि पढ्छन् मान्छेहरू। र अब आफ्नो एउटा स्कुल छ है, एउटा परिवेश पनि छ। प्राइमेरी लेभलदेखिबाट लिएर हाई स्कुल लेभलको अलिकति कुरा गरौँ न। प्राइमेरीको पढाइ कस्तो थियो, वा एमई को पढाइ कस्तो थियो, वा त्यहाँको कस्तो खालको सहयोगिता पाइयो, अरू हाई स्कुलको अलिकति कुरा।
मेरो एलपी स्कुलसम्ममा त मेरो त्यस्तो खालको थिएन नै।
कुन स्कुलमा पढ्यो त्यसो?
बान्दरगुडी एलपी स्कुल त्यस्तो खालको थिएन नै। म 3-4 नम्बरमा आउँथेँ। म 8सम्म पनि 4 नम्बरमा थिएँ। 8बाट 9मा जाँदा चाहिँ म प्रथम स्थान प्राप्त गरेको थिएँ र त्यहाँबाट मेरो सार वैद्यहरूको पनि मलाई सार वैद्यहरूले पनि मलाई बहुत सहाय गर्नुभयो र त्यसरी नै म क्लास 10मा पनि मलाई बहुत सहायता मिल्यो र मैले यो हासिल गर्न सकेँ।
बहुत राम्रो। र यो यस अञ्चलको त गौरव हो, स्कुलको त झन् मुख्यतः गौरव हो स्कुलको लागि होइन। र बान्दरगुडी हाई स्कुल भन्ने जुन एउटा स्कुल छ, गाउँकै छेउमा चाहिँ एउटा छ, त्यसका त्यो स्कुलका शिक्षकहरूको भाइ भतिजाहरू वा आफ्ना कलिगहरूको छात्र छात्राहरूको कस्तो खालको के छ,
मेरो शिक्षकहरूले त मलाई जुन सपोर्ट दिनुभयो, जुन सहयोग गर्नुभयो, त्यसको लागि म शिक्षकहरूलाई बहुत नै धन्यवाद।
शिक्षकहरूबाट कस्तो खालको सहायता पाइयो? के शिक्षकहरू राम्रो पढाउनुहुन्थ्यो कि अब नियमित उहाँहरू आउनुहुन्थ्यो, न बिच बिचमा खबर लिन्थ्यो?
बिच बिचमा शिक्षकहरू राति आउँदै घरमा पढिस् कि पढिन जस्तो हेर्दै, स्कुलमा पढाएको साथै मोटिभेसन, त्यहीँ बसेको बेला पढौँ पढौँ जस्तो लाग्थ्यो।
कस्तो?
रातिहरू यो आञ्चलिक आक्सु भन्ने छ, त्यसमा दादाहरूले पनि राति राति भएर गाडी लिएर आएर सबै क्लास 10को सबैको घरमा गएर के गर्दैछ, पढ्यौ कि पढेन भनेर हेर्नुभयो। त्यस्तो खालको सहायता मिल्यो।
शिक्षकहरूको सहायता पनि भयो, अरू हाम्रा छात्र नेताहरूको, छात्र सङ्घको पनि जुन सहायता हो, जुन देखरेख हो, यो छ यहाँमा। र मानस अधिकारी पढेर बढेर ठुलो भएर के भन्ने विचार?
म एपिएससी एक्जाम क्र्याक गर्ने छ।
एपिएससी एक्जाम दिने? किन दिने त एपिएससी एक्जाम?
त्यो एउटा त्यस्तो हुनलाई अहिले मान्छेहरू कम नै आउँछन्, खालि आउँछन् आर्मी, टिचर हुन, त्यो पनि सेवा नै हो।
टिचर हुन।
तर यता एपिएससी यो एडमिनिस्ट्रेसनमा मलाई रुचि छ र म त्यतैतिर जान।
प्रशासनिक माने अधिकारी हुनका लागि, प्रशासनिक विषय हुनका लागि एउटा रुचि छ र समाजमा सेवा गर्ने रुचि हुनाले गर्दा राम्रो कुरो। हामीहरूको गोर्खे समाजमा एपिएससी पास गर्ने अथवा त्यस्ता कम्ती नै छन् तुलनात्मक हिसाबले, र परमपिताले त्यो इच्छा यहाँको परिपूर्ण गरिदिउन्। र अरू धेरै हामी सर्टिफिकेटहरू पनि धेरै देख्दैछौँ यहाँ, यहाँको धेरै धेरै सर्टिफिकेटहरू अफिस डेपुटी कमिसनरको पनि छ र क्विज, विशेष गरी यहाँको quiz All India quiz on financial literacy 2023, यस बारेमा अलिकति भनौँ।
यो हाम्रो क्विज आरबिआई ब्याङ्कले पातेको थियो, जुन चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क हो, reserve bank of India.
Reserve bank of India
त्यो ब्लक लेभलमा भएको थियो र त्यसमा जसले जो फास्ट भएर जान्छ त्यो डिस्ट्रिक्ट लेभलमा खेल्थ्यो।
जान्छ।
ब्लक लेभलमा चाहिँ हामीहरू म र एकजना भाइ फास्ट भएर गएको थियौँ र डिस्ट्रिक्ट लेभलमा चाहिँ हामी थर्ड भयौँ।
हो। अच्छा, मानस अधिकारी एउटा कुरा सोध्दछु होइन, आफ्नो आफ्नो रुचि पनि हुन्छ है, कसैले त यस्तो पनि देखेको छु रातभरि सुत्दछन् र पढ्ने त कुरै आएन, कोही दिनभरि, कोही त सुत्ने रुचि पनि हुन्छ, कसैको खानामा धेरै हुन्छ। र मानस अधिकारीको खानपिनमा केमा रुचि छ?
खानपिनमा मेरो आलु भाजी
त्यति नै हो।
त्यो, अनि भेज नन भेज दुइटै खान्छु म।
भेज ननभेज दुइटै होइन, दुध दहीहरू वा हाम्रोका गोर्खाली सब्जीहरू केही गुन्द्रुक छिन्की, गुन्द्रुकको हामी गोर्खाली जातमै जन्मिएका छौँ, हामीले गुन्द्रुक छिन्की त चाहिन्छ होइन, र बहुत राम्रो कुरो भयो।
गुन्द्रुकको झोल, आलु भाजी, सिन्की।
अच्छा, अरू यो असम नेपाली साहित्य सभाले सम्मान एउटा गरेको छ हाजिरी जवाब प्रतियोगितामा है, यहाँ क्यामेराम्यानले देखाउनु पर्यो। असम नेपाली साहित्य सभा यो उदालगुडी जिल्ला समितिको तर्फबाट सम्मान पत्र पनि आएछ यहाँलाई, भाइलाई। र धेरै अरू एउटा कुरो के छ, नाटकमा पनि रुचि छ है हाम्रो भाइ मानस अधिकारीको। कुन कुन नाटकमा कहिले कहिले के
मैले त त्यस्तो नाटक उति त गरेको छुइनँ, यिनीहरू प्रशिक्षण दिन आउनुभएको थियो एकखेप, त्यसमा चाहिँ भाग लिएको थिएँ।
अच्छा, कहाँ कहाँ प्रशिक्षण भएको थियो?
यहीँ हाम्रो बान्दरगुडी एलपी स्कुलमा।
अच्छा, यो कुन कसले गरेको थियो? यो यहाँ छ सर्टिफिकेटहरू होइन, यहाँ कहाँ छ होला?
यहाँ छ, यहाँनिर।
यो यहाँ रहेछ यो सांस्कृतिक केन्द्र उदालगुडी नाट प्रशिक्षण कर्मशाला 23 सेप्टेम्बर 3 अक्टोबरसम्म 2019 भएको रहेछ। यसमा भाग लिएकामा मनिष अधिकारीलाई यो सर्टिफिकेट पनि दिएको छ, यहाँ एचिभमेन्ट सर्टिफिकेट दिएको छ। र हामीले सानसाना एल्बमहरूमा पनि देख्दछौँ, झलक झुलक कता कता देख्दछौँ। र रुचि छ यो गाउँकै मानिसहरूको यो गीतमा होस् वा अभिनयमा रुचि छ र सबैतिर पारदर्शी भएका यस्ता एकजना भाइ हामीले यहाँ भेटेका छौँ मानस अधिकारीलाई। र अब जस्तै भाइहरू पढ्दैछन् हो, कोही कोही पढेर अचकल्टो भएर बाहिर जान्छन्, कोही बम्बई जान्छन्, कोही दिल्ली जान्छन्, पन्जाब जान्छन्, हरियाणा कर्नाटक जान्छन्, बेङ्गलुरु जान्छन् होइन। यी अचकल्टो हुने, नपढ्ने वा पढेर जाने भाइहरूलाई के भन्नु?
अहिलेको समयमा चाहिँ हामीले पढ्नु चाहिँ बहुत नै जरुरी छ। पढिएन भने केही नै हुँदैन भन्ने सुनिएको छ र हामी पनि त्यसरी नै जानुपर्छ।
पढ्ने पनि राम्ररी पढेर जानु,
बाहिर गए पनि अब आफ्नो जुनसम्म पढ्नुपर्छ त्यो चाहिँ पढेर बाहिर जाँदा फेरि राम्रो हुन्छ।
बहुत राम्रो कुरो। घरमा पिता माता हुनुहुन्छ होइन, दिदीबहिनीहरू कोही छन्, पिता माताभित्रमा मैले एकजनालाई कसले धेर माया गर्छ भनेर सोद्धा के भन्नु?
दुईजना नै।
दुईजना, एकजना थियो होइन, दुईजना कसरी एउटा छुट्याउनु होइन। अच्छा, ठिकै छ। अब एउटा हाजिरी प्रश्न गर्छु, हठात 81 है, 81 प्रश्न एउटा गर्छु। भाइ त एकजना धार्मिक घरका मानिस हुनुहुन्छ, जस्तै भगवान् श्रीकृष्णको पनि आराधना हुन्छ, भगवान् शिवको पनि आराधना हुन्छ, कुन भगवान्लाई मनपर्छ?
श्रीराम
भगवान् श्रीराम।
भगवान्।
अच्छा, हिँड्दा हिँड्दै बाटोमा जति भगवान् श्रीराम जति 81 देखा पर्नुभयो भने के आशीर्वाद माग्ने, के वर माग्ने?
म ठुलो हौँ, पढेर ठुलो हौँ र मेरो घरमा राम्रो होस्, गाउँ समाजमा राम्रो होस् भन्ने।
थुप्रो पो वरदान त छन् त्यसो भए त। ठिकै छ, म पढेर ठुलो मान्छे हुन पाऊँ, अरू मेरो गाउँलाई मेरो घरलाई राम्रो होस् भन्ने। बहुत बहुत धन्यवाद। अब अन्तमा केही गीतहरू, केही कविताहरू पढ्ने रुचि छ कि कस्तो के छ?
त्यस्तो खालकोमा त मेरो गीतहरूमा त त्यस्तो रुचि छैन।
होइन नि, गीत गाउने गर्ने, के बजाउने गर्ने?
बजाउनेहरूमा चाहिँ म अलिकति जान्दछु, ढोल सोल बजाउँछु।
ढोल, हार्मोनियम
हार्मोनियम अहिलेसम्म चाहिँ अलिअलि जान्दछु
हो, ढोल बजाउने। ढोल कतिखेर बजाउने? कीर्तन भजनमा कि के?
कीर्तन भजनमा।
हो हो हो, ठिकै छ। दिग्दर्शन असमको भएर म रेवती मोहन तिमसिना यहाँ हजुरको यो इन्टरभ्यू साक्षात्कार लिँदै होइन, दिग्दर्शन असम त हेर्ने गरेको छ होला कहिले कहिले, र दिग्दर्शन असमलाई के भन्ने मेरा दर्शकहरूलाई?
दिग्दर्शन आसामले जुन ऊ गरिरहेछ, क्विज कम्पिटिसन पनि गर्नुभएको छ तपाईँले। म क्लास 7मा हुँदा क्विज कम्पिटिसनमा पनि भाग लिन्थेँ। तपाईँले जुन भित्र गुम्सिएका साहित्यकार प्रतिभाहरूलाई निकालेर जुन चाहिँ गर्नुभएको छ त्यसमा म दिग्दर्शन आसामलाई धेरै धेरै धन्यवाद।
प्रतिभाहरूलाई निकाल्नु, दिग्दर्शन असम हेर्नेलाई के भनिदिने?
तपाईँहरूले यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर हामीहरूको दिग्दर्शन आसामलाई अघि बढाइदिनु।
अघि बढाउने। बहुत बहुत धन्यवाद मानस अधिकारी भाइ। र हामी दिग्दर्शन असमको टिमबाट हामी एउटा आशीर्वाद दिन्छौँ जो भविष्यमा ठुलो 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 मानिस भएर आफ्नो वंशको मात्रै होइन, आफ्नो गाउँको मात्र होइन, समस्त गोर्खा जातिको एकजना सुपरस्टार भएर प्रज्वलित भएर आउनु त्यो हाम्रो सबैको आशीर्वाद छ। र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
नमस्कार।